ल दाजुभाइ दिदीबहिनीहरू, आज म यहाँ दमक नगरपालिकाको छेउमा भएको यो पाथीभरा गाई फार्ममा आएको छु। यो गाई फार्मको सञ्चालकज्यूहरू भाइ बहिनीले मलाई चाहिँ यो गाई फार्मको बारेमा छोटो समयको लागि देखाउँदै हुनुहुन्छ। ल यो गाई फार्म हेर्नुहोस्। यो गाई फार्म किन देखाउन खोजेको हो भने यस्तो किसिमको गाई फार्म मैले अमेरिकामा धेरै देखेको थिएँ। म नेब्रास्कामा बसेको हो। नेब्रास्का भनेको यस्तो गाई फार्म त कति हुन्छ, कतिको गाई फार्म थियो। त्यति ठुलो गाई फार्म नभए पनि अहिले यहाँ ठुलो, यो नेपालको हिसाबमा यो ठुलो नै भन्नुपर्छ, किनभने कतिवटा गाई फार्म छ बहिनी भन्नुहोस् त?
हामीहरूकोमा यहाँ
कतिवटा?
सङ्ख्यागत गाई त 300देखि 400 सानसानो बाछीहरू गर्दा।
ल 400 गाई पाल्नु भनेको चाहिँ सानो कुरा होइन। ल यो सबै गाईहरू दुधको लागि पालिएको छ।
यहाँ गाई
यी गाईहरूलाई यसरी चाहिँ साइलेज दाना खुवाएको, साइलेज दाना बनाएर गाईहरूलाई चाहिँ यसरी खुवाएको।
बाँधिँदैन।
यहाँ डुँड बनाइदिएको हुन्थ्यो, किन डुँड नबनाएको त? यहाँ डुँड बनायो भने यसरी छरिने थिएन,
यहाँ
दाइले गाइड गरेपछि
खेर जाने थिएन। ल अब यहाँ देखेँ मैले अर्को कुरा, यो गाईको
गोबर सोर्ने मेसिन,
उहाँ अटोमेटिक यसरी गोबर
यो ल यो गोबरहरू यसरी अलि हिलो हुँदो रहेछ।
गोबर सोर्ने मेसिन छ त्यहाँ।
ग्रुमिङ ब्रसमा
ल ल
ग्रुमिङ यसरी हुन्छ, सेन्सरबाटै छ।
गाईको
मसाज गर्ने त्यो सेन्सर मेसिन हो।
गाईलाई खै कहाँ हो मसाज देखाउनु त? ए ऊ उहाँ ऊ गाईलाई मसाज गरेको पनि हेर्नुहोस्। ऊ पर गाईहरूले घाँस खाइरहेको छन्। गाईलाई चाहिँ पनि मसाज, ऊ त पर त्यो एउटा पहेँलो चाहिँ चिजले घुमेर गाईलाई मसाज गरेको छ। गाई आनन्द मानेको छ। यो चाहिँ यो
गोबर सोर्दैछ, अब मेसिन चलाइदिएको छ। यो रोबोट छ, यो अटोमेटिक मेसिन छ, स्क्र्यापर छ।
खै ल ल ल हेरौँ यो सकेसम्म अटोमेटिक मसिन छ।
यहाँ कुनै गाई बाँधिँदैन।
यो गाईहरू बाँधेको छैन, सब खुला छन्। यिनीहरू आफ्नो खुसीले यताउता हिँड्न पाइरहेको छन्। ल हेर्नुहोस्, घाँस पनि खान पाइरहेको छन्। त्यो परको चाहिँ गाई चाहिँ आफै जान्छ होला, आफै चाहिँ उसलाई चिलायो भने मसाज गर्न, गाईलाई मसाज गर्नु मन लाग्यो भने चाहिँ आफै मसाज गर्नको लागि गएर चाहिँ गर्दो रहेछ।
हजुर,
ल हेर्नुहोस्, ल हेर्नुहोस् है, गाईहरू यसो हेर्दाखेरि खुसी नै देखिन्छन्, राम्रा राम्रा दुधको लागि।
यो वाटर सबै यो फ्री
ल ल आउनुहोस्, ल हेर्नुहोस्, गाई फार्म आधुनिक तरिकाले अलिकति हामीहरू चाहिँ गाउँघरमा
यो पानी खाने वाटर छ। यिनीहरूले फ्रीली जति बेला मन लाग्यो त्यति बेला यहाँ पानी खान्छ।
ल
उहाँ यस्तो 8वटा छ होइन, सबैले यसरी खान्छ।
ल गाईहरूले पानी खाने ठाउँ पनि हेर्नुहोस्। ऊ त्यहाँ चाहिँ गाईहरूले यो पानी खाने ठाउँ हो। गाईलाई चाहिँ पानी खान मन लाग्यो भने यहाँ आएर खाँदो रहेछन्। र यो चाहिँ पानी खाने ठाउँ पनि यो अटोमेटिक पानी आउने, अटोमेटिक तरिकाले गाईले पानी खान आयो भने गाईले चाहिँ अटोमेटिक तरिकाले पानी खाने।
वाटर छ।
गाईलाई पङ्खा पनि लगाइदिएको छ, हेर्नुहोस् त, ठुलो ठुलो पङ्खाहरू। गाईले त शीतल पो माने गरेको रहेछ त। ल हेर्नुहोस्, यसरी चाहिँ यो चाहिँ अलिकति कमर्सियल हिसाबले, व्यावसायिक हिसाबले चाहिँ यहाँ चाहिँ गाई पालेको देखियो। र यस्तो किसिमको गाई पालेको चाहिँ मैले नेब्रास्कामा धेरै देखेको थिएँ। मेरो गाई पाल्ने किसान साथीहरू पनि धेरै छन्।
गोबर सोर्ने
ल ल हेर्नुहोस्, यी यहाँ यो गोबर सोर्ने मसिन पनि हेर्नुहोस्।
उता आउनु।
यी गोबर सोर्ने मसिन एउटा यस्तो रहेछ। यो मसिनले चाहिँ गोबरको हिलो
यो जाँदैछ अहिले, उता आउँदा चाहिँ सोह्र
यताबाट जाँदैछ, उताबाट सोरेर आउँदैछ।
यसले चाहिँ त्यहाँ सोरेर ऊ त्यहाँ पुऱ्याइसकेको रहेछ। ल र यताबाट फर्किने रहेछ। यो चाहिँ अटोमेटिक मोटरले तानेको होला,
सेन्सर छ।
मोटरले तानेको होला। र यी अब यो गोबरलाई के गर्नुहुन्छ ल भन्नुहोस् त तपाईँहरूले,
यो गोबर चाहिँ हामी किसानलाई वितरण गर्छौँ।
कसरी वितरण गर्नुहुन्छ?
उनीहरूलाई हामीले यो गाडीमा लोड गरेर ट्रलीमा उनीहरूलाई डेलिभर दिन्छौँ। उहाँहरूले मकै प्रड्युस गरेपछि त्यो मकै हामी खरिद गर्छौँ। अनि त्यही मकै चाहिँ फेरि यही गाईलाई एउटा साइकल चेन चाहिँ सेटअप गरेको छ हामी।
अब यस्तै यही हिलो नै गर्नुहुन्छ?
यो लेद हो, यो चाहिँ दही उहाँ छ, जाउँ।
ऊ यहाँ छ, उता यो उहाँ जान्छ।
ल ल हेर्नुहोस्, ल
अब यहाँबाट यो गोबरहरू सबै उहाँ जान्छ।
ल हेर्नुहोस्, कृषि फार्म।
यहाँ हामीले घाँसै मात्रै, उहाँ परैसम्मको घाँसहरू सबै।
यसरी स्टोक गर्छौँ। यो स्टोक यो मेसिनले यहाँ उयो गर्छ, त्यहाँबाट हामी खेतमा, अहिले चाहिँ रेनिङ भएको भएर स्टोक छ, खेतमै जान्छ।
डाइरेक्ट खेतमै जान्छ।
यो खेतमा गाडीमा
अनि गाडीमा लाने किसानहरूलाई चाहिँ ट्र्याक्टरमा हालिदिनुहुन्छ यहाँबाट।
त्यो हिलो नै हालिदिनुहुन्छ
गाईले त्यो लाउँदैन पाइयो।
हिलो लेदो लेदो।
हिलो भन्नाले यो गोबर र यो दुईटा हो।
लेदो। ल
अब यहाँ सोखको लागि चाहिँ हाँस छ, कुखुरा छ।
ल यहाँ चाहिँ गोबर जति चाहिँ यहाँ ल्याएर यहाँ एउटा खाल्टोमा चाहिँ यसरी राख्नु भएको रहेछ। र यही लाएर चाहिँ किसानहरूले अब केले यहाँ उसले एक्स्ट्रा बेटरले हाल्ने होला केले,
यो होइन नि, यो मेसिन चल्छ, यो ट्र्याक्टरले गर्छ, अनि यहाँबाट चाहिँ लोड हुन्छ पम्प।
ए पम्पले चाहिँ तान्ने गर्ने। ल यहाँ एउटा थप्नुपर्ने कुरा पनि देखियो। ल यो त्यो थप्नुपर्ने कुरा के देखियो भने त्यो जुन छ त्योलाई चाहिँ पेलेर अलिकति धुलो बनाउने मसिन चाहिँ हामीले आविष्कार केन्द्रले वीरगञ्ज कृषि औजार कारखानामा बनाएको छ।
ल त्यो तपाईँले
त्यो डिवाटरिङ, त्यो डिवाटरिङ चाहिँ ल्याएर यहाँ घट्टटर चलाउने गऱ्यो भनेदेखि त्यो चाहिँ राम्रो हुन्छ होला।
डिवाटरिङ। ओके ल
खै तपाईँहरूको विचार हो, आफ्नो विचार गर्नुहोस्। ल यो कृषि फार्म हेर्नुहोस्, यतातिरको यो ठुलो कृषि फार्म नेपालको लागि यो ठुलै हो।
होइन तपाईँ
र यो हाँस पनि पाल्नु भएको छ। यी हाँस कुखुरा कति बिघामा फैलिएको छ यो?
हाँस कुखुरा बाख्रा यो लगभग 17-18 बिघा।
17-18 बिघा
परको त्यो घाँसहरू सबै सुपर नेपियर घाँसहरू छ हामीसँग होइन, यो
बिउ गोरु हो
आफैले घाँस उत्पादन गरेको छन्।
प्रोटिन। हजुर
यो बिउ गोरु हो। बिउको लागि, तर यस्तै त्यतिकै एउटा गोरु त अब फार्ममा राख्नु पर्यो नि।
हो ल ल भनेपछि यो चाहिँ
नेचुरल यो चाहिँ इको सिस्टम मेन्टेन गर्नलाई। उहाँ बाख्रा छ, कुखुरा छ, हाँस छ, घोडा छ।
ल ल धन्यवाद। ल ल हेऱ्यो देखियो, ल देख्नुभयो यहाँ चाहिँ गाई फार्म आधुनिक तरिकाले गाई पालेको। भन्नु छ भने भन्नुहोस् ल दुईजना तपाईँहरू यो सञ्चालकहरूले।
ल
हामीले त विशेष तपाईँलाई धन्यवाद दिन चाहन्छौँ होइन,
मलाई धन्यवाद चाहिन्न।
त्यो लिनै पर्छ तपाईँले। अर्को कुरो भनेको हामी आफ्नो कामप्रतिको खुसी नै छौँ, जे गर्छौँ होइन। नेपालमै केही गरौँ भनेर यो काम अपनाएको हो। त्यसमा अब हजुरको पाटोबाट चाहिँ यो एग्रिकल्चर सेक्टरमा कुनै पनि मेसिनरी यति सम्भव हुन्छ भने या बन्छ भने त्यसलाई चाहिँ हामी भविष्यमा उपभोग गर्नु पाऊँ र भरिसके हामीलाई प्रयोग हुने गरेको औजार चाहिँ तपाईँले तयार गर्नु।
तयार गरिदिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ।
अब हामी चाहिँ एकदम के अरे भगवान् जस्तो चाहिँ तुरुन्तै त बनाउन सक्दैनौँ, तर अब हेरौँ केही कुराहरू छ भने यहाँको टेक्नोलोजी गाई पाल्नको लागि चाहिने टेक्नोलोजीहरू जे होस् राम्रै टेक्नोलोजीहरू सकेसम्म प्रयोग गरेको देखियो।
हजुर होइन सर, यस्तो अब हामीले ल्याउँदाखेरि यो धेरै कस्टिङ पनि पर्यो, बाहिरबाट
ल
त्यो पैसा हाम्रै ठाउँमा
ल्याइयो। अब अपकमिङ किसानहरूलाई चाहिँ अझ सहज हुन्छ, किनभने योबाट
नेपालमा उत्पादन, नेपालमा चाहिने चिजहरू नेपालमा नै उत्पादन गर्नुपर्छ भनेर उत्पादन गर्नेहरूलाई चाहिँ कहिले अलिकति सहानुभूति दिने, उत्पादन गर्नेहरूलाई चाहिँ अलिकति सहयोग गर्ने भन्ने कुरा हाम्रो नेपालको सरकारहरूमा कहिले पनि आएन, कहिले पनि नेपालको सरकारहरूमा आएन।
हो। हजुर हजुर
यस्ता किसिमका कृषिको लागि अलिकति आधुनिकीकरण गर्ने, यो पशुपालनको लागि आधुनिकीकरण गर्ने भन्ने कुराहरू यो बनाउन नसकिने होइन।
गोबर चाहिँ यसरी सोच, तर लाइन गयो अहिले होइन,
ल ल बुझेँ, थाहा छ। ए गोबर यसरी सोर्दो रहेछ।
सोरेर यहाँ ल्यायो, उता क्लिन गरायो नि त, तर यहाँ अहिले लाइन गरेर रोक्यो।
ल ल यसरी सोर्दै ल्याएको रहेछ है। तलतिर यसको रबर छ होला होइन तल।
हजुर।
अनि यसलाई चाहिँ पानीले एकपटक
होइन, पानी चाहिँ यिनीहरूलाई भरिदिन्छु, स्प्रे गर्दा आउँछ, क्लिन हुन्छ।
स्प्रे गर्छ नि। ल ल त्यही हो स्प्रे गर्नु। यो गाईले कति लिटर दुध दिन्छ? यो ठुलो हेर्नुहोस् त कति,
होइन यो त अब अहिले त त्यस्तै यिनीहरूको भनेको सामान्य त त्यही 30-35 लिटर त दिने
यसोले त बढी देला जस्तो छ। ए ल ल हेर्नुहोस्, यी साइलेज
यो गाईको।
अब दुध हजुर हामी गर्छ
पनि यसरी बनाउनु भन्छ। ल यही हो साइलेज बनाउने तरिका, मैले अमेरिका देखेको पनि यही हो। यसरी गरेर साइलेज बनाएर चाहिँ खुवाउँछन्।
यहाँ एकजना मान्छे चाहिन्छ।
ल यो गाई फार्ममा दुध पनि अटोमेटिक तरिकाले दुहुने सिस्टम बनाउनु भएको रहेछ। र यहाँ यो गाईहरू दुहुने बेलामा चाहिँ आफै आएर यी यहाँ चाहिँ यो आफै आएर यहाँबाट भित्र पस्छ र यहाँ बसेपछि यो
एकचोटिमा 6वटा यता दुइन्छ, 6वटा यहाँ तयार हुन्छ।
दुध दुहुनको लागि यो दुध दुहुने चाहिँ मसिन हो।
अनि यो दुइसकेपछि फेरि यता मेसिन लगाइन्छ, अर्को।
यो मसिन चाहिँ यहाँबाट दुध दुहिने रहेछ। ल गाईहरू आफै आउँछन्, आफैले चाहिँ अटोमेटिक तरिकाले दुध दिन्छन् अनि जान्छन्।
यो चाहिँ गोदाम, त्यो ग्रिन फोडरको भयो, यो चाहिँ ड्राईको चाहिँ गोदाम।
कस्तो ज्ञानी।
यो यसमा चाहिँ सुक्खा ड्राईहरू राख्छ।
ल यो खानेकुराहरू राख्ने सुक्खा दानाहरू।
हजुर
ल त्यसै गाई कहाँ पालिन्छ र, दाना त खुवाउनै पऱ्यो, दुध त्यसै दिँदैन होइन।
हजुर।
ल ल ल धन्यवाद छ। ल यस्तो राम्रो आधुनिक तरिकाले गर्न गरेको छ है। अब गाउँघरमा सानोतिनो चाहिँ साना किसानहरूले पनि गाई पाल्नु भएकै छ र अब त्यसलाई यत्तिकै आधुनिक गर्न नसके पनि केही न केही गर्न सकिन्छ।
होइन, यहीँ पनि 5-6वटा
यो दुध त्यहाँबाट मसिनले दुहेपछि दुध चाहिँ अटोमेटिक तरिकाले
यहाँ आउँछ, यहाँ आउँछ, यहाँ आएर गइसक्यो। अब अहिले बिहानको बिहानै जान्छ, बेलुका बेलुका जान्छ।
बिहानको बिहानै जान्छ। दिनमा कति लिटर दुध आउँछ?
दिनमा अहिले चाहिँ हामीसँग यतिखेर चाहिँ गर्मी हो र त्यस्तै 1500-1600 लिटर छ, तर हाम्रो पिकमा चाहिँ 2700 3000सम्म पुगेको छ।
ल ठिक छ।
जाडो महिनामा बढी हुन्छ।
जाडो महिनामा बढी हुन्छ अरे?
हजुर
ए
जाडो महिना।
हजुर हजुर, त्यति बेला चाहिँ गाईको हजुर यो
हो र? ए गर्मीमा हो कम हुने दुध? ल एउटा यो कुरा पनि सुन्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, जाडोमा चाहिँ गाई भैँसीले गाईले चाहिँ बढी दुध दिन्छ अरे, गर्मीमा चाहिँ कम दुध दिन्छ अरे। होला पनि, उसलाई साह्रै गर्मी भएर। ल
अनि जाडोमा मजाले खाइदिन्छ, उसको इन्टेक राम्रो हुन्छ।
ल ल यहाँ गाईको अब त्यहाँ दुध दुहुने त्यता माउ गाईहरू त्यता रहेछ, यहाँ बाछा बाछीहरू यहाँ चाहिँ
सर बाछीहरू चाहिँ हो यहाँ राख्छ। यहाँ सेक्स सिमेन मात्रै चलाइन्छ, बाछी मात्रै हुने एक्सेस क्रोमोजोम भएको।
ल बाछी मात्रै उत्पादन गर्छन् रे, बाछी चाहिँ फेरि काम लाग्छ होइन।
हजुर
ल ल यही अनि यही बाछीहरूबाट हो त गाई हुने।
हो, हामीले बाहिरबाट त गर्नु।
ल यो घोडाले पनि जुनीले पाएछ, यहाँ मजासँग घाँस खाएर बस्नु पाएछ, यसले दुध दिनु परेन। अब के गर्नु।